भदौमा भएको जेन्जी विद्रोह र त्यही विद्रोहका बलमा फागुन 21मा भएको निर्वाचनमा पुराना राजनैतिक दलहरू नराम्ररी पराजित भए। अब अहिले केही राजनैतिक दलहरू पार्टी रिसेट गर्नुपर्ने तर्क अघि सारिरहेका छन् भने कोही धुलो टकटक्याएर उठ्नुपर्ने बताइरहेका छन्। तर यत्रो विध्वंसका बावजुद पनि राजनैतिक दलहरूले न आफ्नो मति सुधार्न सके न गति समात्न सके। राजनीतिमा मौलाएको कृपावाद, भ्रष्टाचार र नेपोबेबीका विरुद्ध जेन्जी आन्दोलन भएको थियो, तर राजनीतिमा अझै पनि परिवारवाद र नातावादको प्रवृत्ति हटेको छैन। दलभित्र अझै पनि प्रत्यक्षमा श्रीमानको नाम र समानुपातिकमा श्रीमतीको नाम राख्ने क्रम रोकिएको छैन। Nekapa UML, Nepali Congress, Nepali communist party Nekapa लगायतका दलहरूले यो चुनावमा प्रत्यक्ष र समानुपातिकमा धेरै क्षति बेहोरेका छन्। तर यी दलहरूले प्रत्यक्षमा चुनाव लडेका नेताका श्रीमती नातेदारहरूलाई समानुपातिक सांसद बनाएका छन्। एमाले नेता बसन्त नेम्वाङकी श्रीमती भूमिका लिम्बू नेम्वाङ समानुपातिक सांसद बनेकी छन्। नेम्वाङ 2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदमा यातायात मन्त्री बनेका थिए। यो पटक उनले टिकट नपाए पनि श्रीमती लिम्बूलाई समानुपातिकबाट सांसद बनाएका छन्। एमालेबाट शेरबहादुर तामाङकी श्रीमती उषाकला राई पनि समानुपातिक सूचीमा थिइन्। तामाङ यो चुनावमा सिन्धुपाल्चोक 2बाट प्रत्यक्षमा चुनाव लडेका थिए, तर उनले हारे भने उनकी श्रीमती पनि समानुपातिक सांसद बन्न सकिनन्। एमाले नेता गोकुल बास्कोटाले भने शेरबहादुर तामाङले फगत आफ्नी श्रीमतीको पद प्राप्तिका लागि गुट मात्र होइन पार्टी नै बदल्ने गरेको आरोप लगाएका छन्। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता देवेन्द्र पौडेलकी श्रीमती बलावती शर्मा समानुपातिक सांसद बनेकी छन्। पौडेल आफै पश्चिम नवलपरासी 2बाट चुनाव लडेका थिए, तर उनी नराम्रोसँग पराजित भए। आफूले चुनाव हारे पनि पौडेलले श्रीमतीलाई समानुपातिक सांसद बनाउन सफल भएका छन्। शर्मालाई समानुपातिक सांसद बनाएपछि मुस्लिम क्लस्टरबाट कसैलाई पनि सांसद नबनाएको भन्दै नेकपा भित्रका मुस्लिम नेताहरूले विरोध गरेका छन्। मुस्लिम क्लस्टरबाट तेस्रो नम्बरमा समानुपातिक सूचीमा नाम भएकी जामिया खातुनले समानुपातिक सांसद छनौटप्रति असन्तुष्टि जनाउँदै पार्टी सकिने बेला यस्तै काम गरे उत्तानो पर्छ भनेकी छन्। तर प्रत्यक्षमा खस आर्यबाट धेरै सांसद हुँदा पनि समानुपातिकमा खस आर्यबाटै बढी राखेपछि विरोध भएको हो। नेपाली काङ्ग्रेसमा पनि नातावादको हालत उस्तै छ। काङ्ग्रेसका प्रभावशाली नेता बलबहादुर केसीले प्रत्यक्षमा चुनाव लड्न टिकट पाएनन्, तर उनले पनि यो पटक श्रीमती रिना उप्रेतीलाई समानुपातिक सांसद बनाउन सफल भएका छन्। केसी 7वटा चुनाव लडेर 4 पटक विजयी भए भने 3 पटक मन्त्री बने। यस्तै मधेसी कोटाबाट समानुपातिक सांसद सिफारिस भएका काङ्ग्रेसका डाक्टर चन्द्रमोहन यादव पूर्व राष्ट्रपति रामवरण यादवका छोरा हुन्। चन्द्रमोहन यसअघि पनि सांसद भइसकेका व्यक्ति हुन्। मधेसी कोटाबाटै सांसदमा सिफारिस भएकी निनु कर्ण पूर्व उपसभापति विमलेन्द्र निधिकी भान्जी हुन्। गणतन्त्रको विरोध र राजतन्त्रको वकालत गर्दै हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा पनि बुद्धिमान तामाङले श्रीमती सरस्वती लामालाई समानुपातिक सांसद बनाएका छन्। नेपाली राजनीतिमा लामो समयदेखि चल्दै आएको नातावाद, कृपावाद र नेपोबेबीका कारण यसपटकको चुनावमा मतदाताले जनमत नै उल्ट्याइदिए। तर पनि दलका नेताहरू आफ्ना कमी कमजोरीहरू सच्याउने भन्दा पनि दोहोर्याउने बाटोतिर अग्रसर देखिन्छन्।